हेलो ती, आज हामी के
आज हाम्रो डे 2, आज हामी हात्ती सफारी गर्दैछौँ।
कस्तो भइरहेको छ त?
रमाइलो लागिरहेछ। अब हात्तीमा चढ्नको लागि एकदम एक्साइटेड।
हो, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी यहाँ चिया खान आइरहेछौँ।
हजुर, ल हेलो, हामी चाहिँ अहिले हात्ती चढ्ने ठाउँ जाँदै जिपमा गाडीमा चढेर होइन, कस्तो फिल भइरहेको छ? त्यसपछि हात्ती हुनुहुन्छ अनि त्यसपछि उहाँले चाहिँ
सुरुमै गड्या सुरुमै गड्या देखिसक्नु भएको होइन।
तपाईँहरू गैँडा देख्न सक्नुहुन्छ यहाँनिर।
बस्दै गरेको गालको नाम गर्नु
यो चाहिँ गैँडा छ, यहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी कस्तो फिल भइरहेछ?
बस्नु पाउँदा
कस्तो आनन्द फिल गरिरहेको छ दाइ, बल्ल बल्ल चढ्न पाएको, कुदाउँदा कुदाउँदा अल्छी लाग्यो।
ल गाइज है, हामी चाहिँ अहिले हातीमाथि चढ्यो। यता हुनुहुन्छ दिदी
ल अब जर्नी बिगिन्स।
दाइ, हाम्रो हात्तीको नाम के हो?
मेरो वाह
पिङ्की कली।
पिङ्की कली।
पिङ्की कली, हाम्रो हात्तीको नाम चाहिँ पिङ्की कली छ। म हजुरहरूलाई अरू अरू हात्तीहरू पनि देखाउँछु। यता हेर्नुहोस् त ल, यता सबैतिर हात्ती नै हात्ती हुनुहुन्छ। हामीले हात्तीलाई चाहिँ तपाईँ भन्नुपर्छ।
है तिम्रो गड्डा राम्रो रहेछ।
यहाँ हेर्नु त है, सबैतिर हात्ती नै हात्तीहरू हुनुहुन्छ।
ठिकै छ।
ल म र उहाँ चाहिँ यसरी सँगै बसिरहेको छौँ।
जिन्दगीमा पहिलोपल्ट हात्ती नि चढ्यो।
हात्ती नै चढ्यो, होपफुली हात्तीमा केही जनावरहरू देखे हुन्थ्यो।
तिमीलाई चाहिँ छैन, यता त
ल एकैछिन यो थिएन कि के हो कि घरमा थिएन कोही?
होइन,
अनि
म आज नजिकबाट हेर्दैछु।
घरमा चाहिँ
मान्छे तलसम्म लग्ने छोडिदिने है के हो? त्यही त।
अलिक डर हुन्छ क्या।
ए ठिकै छ।
बाँदर
बादल
बाँदर कस्तो हात्ती रिसाउँदो रहेछ।
के
मेरो साथीलाई अट्याक गरिस् भनेर क्या।
होला है।
ए अब माथि चढ्दा त्यस्तै पनि चढ्नुपर्छ, उत्रिनुपर्छ।
ए हामी त ओर्लेपछि त यता आइँदै आइँदैन रहेछ नि, हेर्नु त।
तल तल ल जम्प गरेर फेरि फेरि उता उत्रियो भने
बिस्तारै
यहाँ पछि हात दिनु पर्ने, बिस्तारै आउनुहोस् है, तल टेक्नु छातीले।
Good jump.
ल ल।
त्यो चाहिँ कफी हो।
ल दिदी कस्तो फिल भयो त हजुरलाई हात्ती चढेर आउँदा?
सुरुमा त रमाइलो भयो, पछि चाहिँ अलिअलि बोरिङ भइरहेछ।
ल ल दिदी, हामी कता आइपुग्यौँ, के गर्दैछौँ?
हामी अब बन्दीपुर जाँदैछौँ। हामी चितवनबाट बन्दीपुरतिर जाँदैछौँ।
आज हाम्रो डेट कति दिन
आज हाम्रो सेकेन्ड डे।
अनि के के गर्यौँ त बिहानदेखि?
बिहानदेखि आज हामीले चाहिँ होइन, फर्स्टमा चाहिँ हामीले हात्ती सफारी गऱ्यौँ। त्यसपछि हामीले धेरै एनिमलहरू के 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 जङ्गलमा के के पाउँछ अलिअलि दुई चारवटा एनिमल हेऱ्यौँ। त्यसपछि हामीले ब्रेकफास्ट गऱ्यौँ ओऱ्यौँ अनि हामी बन्दीपुरतिर लागिरहेको छौँ। अब हामी केही समयमा बन्दीपुर पुग्नेछौँ। बन्दीपुर त अब राति बस्दा रमाइलो हुन्छ होला, त्यही भएर नभए त घुम्ने
तपाईँलाई सोध्नुपर्ने कुरा, तपाईँ पहिला बन्दीपुर बसिसक्नु भएको छ कि छैन?
या छ, म गइसकेको छु।
ए हो,
म बन्दीपुर न्यु इयर।
त हाम्रो लागि मात्र आइदिएको।
अहिले हामी कता जाँदैछौँ हजुर?
अब हामी गोर्खा जाँदैछौँ।
मनोकामना जाने बाटो यता रे।
मनोकामना। ओके ल गाइजहरू, फेरि अब हामी
ल ल ल,
45 मिनट पुग्दो रहेछ दरबारै।
चाहिँ
हामी चाहिँ अब पोखरा
45 मिनट
बन्दीपुरबाट गोर्खातिर लम्किँदैछौँ। हाम्रो प्लान चाहिँ बिचमै
यो गोर्खामा काम गर्थ्यो क्या।
त्यो हो कुरोको कनेक्सन कहाँ सबै ठाउँमा रहेछ, एउटा एउटा ठाउँमा।
एकदम चेन्ज भयो। के अरे हामी गोर्खा जाँदैछौँ।
के अरे हाम्रो प्लान चेन्ज भयो, अलिकति कहानीमा ट्विस्ट आयो।
अब गोर्खामा चाहिँ हामी दरबार जान्छौँ।
आधी घन्टा तर 45 मिनट त रहेछ, के हो र।
पृथ्वीनारायण शाहले के के गर्नुभएको रहेछ, म त पहिला देखिसकेको हो गाइस, मेरो यो सेकेन्ड टाइम हो।
मैले केटाकेटीहरूलाई त्यो केटाकेटीलाई लग्दैछु म यहाँ।
म चाहिँ उहाँहरूलाई लाग्दैछ, मैले चाहिँ पहिला गएको हो, सेकेन्ड टाइम हो मेरो चाहिँ। मलाई चाहिँ थाहा छ, उनीहरूले चाहिँ देख्नु के के छ भनेर होइन।
हाम्रो चाहिँ फर्स्ट टाइम हो गोर्खा चाहिँ एकदमै नौलो, हामी तिनैजनाको लागि फर्स्ट टाइम हो।
मेरो चाहिँ सेकेन्ड टाइम हो।
उहाँको चाहिँ सेकेन्ड।
उसलाई सबै थाहा छ, सोध्यो भने पनि फ्याट्ट भनिदिइहाल्छ आन्सर सबै दिएको पनि।
मलाई हिस्टोरी, गोर्खाको हिस्ट्री बारेमा सबै
उसलाई त पृथ्वीनारायण शाहको तरबार कत्रो थियो भनेर पनि थाहा थियो होइन।
दरबार होइन, के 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 छ त्यहाँ म्युजियम स्युजियम माथि हुन्छ नि दरबारमा के के छ।
दरबारमा हुनुपर्ने कुरा सबै छ होइन।
मलाई चाहिँ अलिअलि रिकल हुँदैछ है गाइज, हिँडेको यताउति खाएको।
Okay okay.
अब यस्तो छ बाटो चाहिँ कस्तो छ होला।
ल गाइज, हामी चाहिँ यता रङ बाटो आएछौँ। ल गोर्खा दरबार चाहिँ यही हो है त। यसरी सर्लक्क उताबाट आउने भ्यू चाहिँ यस्तो छ। अनि यसरी आएर यसरी हामी त छिर्ने, अनि यसरी टक्क मन्दिर जाने हो।
किन चढाएको त भन्दा मान्छेले त्यो चढाउनु पर्छ भनेर खेती गर्ला, उसले फलाउला, फलाएपछि देउतालाई चाहिँ एक पिस चढाउने हो नि नानु। देउता थोरै जम्मै बोटे खान्छ र होइन, केही एक पिस पनि हजुरले नै खानुहुन्छ प्रसाद भनेर। देउताले त खाँदैन, एक चार खान्छ र तैपनि हामी देउता मान्दैनौँ, हामी कस्तो मान्छे होला। त्यही देउताले हामीलाई गोर्खाली बनाएको नानु, नभए त हामी गुलाम भइसक्थ्यौँ। हेर्नुहोस्, अझै पनि सही बाटोमा हिँड्नु सही सत्य हो, गोर्खाली भनेको सही सत्य हो के।
उता रेकर्ड उता गर्नुपर्छ।
यो दरबार चाहिँ रामशाहको पालामा बनेको हजुर, त्यसरी बुझ्नुहोस् है। सत्यको बाटोमा हिँड्नु नानु, सत्यले समय जितिन्छ। गुलामी नहुनु होला। हामी नेपालीहरू पृथ्वीमा धेरै धनी छौँ। पहिला तपाईँहरू सुन्नु बाबु, पाउँछ एकछिन यिनीहरूलाई दिइहाल्नु हो, अब यिनीहरूलाई बचाउनु पऱ्यो नि त बच्चाहरूलाई होइन। पहिला तपाईँहरू के भन्नुहोस् भने नि, हामी धेरै धनी छौँ नानी हो। सुन्नुहोस्, किन धनी छौँ भन्दा हाम्रो आफ्नो घर छ। सुन्नुहोस्, तपाईँ पृथ्वीमा घुम्न जानुहोस्, अहिले पृथ्वीको आधाभन्दा धेरै मान्छेको त घर पनि छैन नानु। होला, हाम्रो आफ्नो मकै खाने बारी पनि छ, हाम्रो धेरै।
कस्तो भयो त गोर्खाको यात्रा?
गोर्खा ठिकै ठिकै होइन भन्नाले नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिकै एभरेज।
ठिकै राम्रो भएन? ल अहिले चाहिँ हामी बन्दीपुर जाँदैछौँ।
देखेन त। ए त्यो अहिलेको बाख्रा लुकाएको के अरे ढुङ्गाको बिचमा चाहिँ खाली बाटो स्ट्रिट छ क्या।
कस्तो भयो त खाना?
एकदम मिठो, अहिलेसम्मको सबैभन्दा बेस्ट यहाँको यो ट्रिप हाम्रो यो
ए हो र। ल गाइज, तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, हामीले सबै खाली गरेको छौँ।
ट्रिपको
आज बिहान खाजा
खाजा नै मिठो छ आज।
हजुर त्यो रहेछ, तपाईँलाई मिठो लाग्यो।
ओभरअल खाजा राम्रो।
ल गाइज, हामी चाहिँ बिहान बन्दीपुर उठ्यौँ, उठेर रेडी भएर
होइन होला, हो र
7 बजे फोटो खिच्न बाहिर निस्केको छौँ।
खाने माया अरे यहाँ
ल
चङ्लाल देखायो क्या उभिएर।
घामको चर्कै जस्तो छ त।
घाम परेछ है। हामी कता जाँदैछौँ?
हामी यसो भाइ भयौँ कस्तो रहेछ ठाउँ होइन, इन्भाइरोमेन्ट बुझौँ भनेर हिँडेको होइन।
ओके,
चाहिँ अब खै
सबै बन्द छ।
बन्द होइन क्या, खुला नभएको हो क्या यो भने।
ए हो, ल उल्टो बोले।
Planning opening बुझ्यो।
ओके गाइज, यो खुल्ला नभएको हो होइन।
कतिले त्योपट्टि जानु, अझै यतापट्टि हान्नु एकपल्ट के भन्छ,
जता गए पनि हुन्छ। We are ready.
विकास केन्द्रतिर जाउँ हामी, इन्डस्ट्रियल एरियातिर। यता आउनु त।
ल हामी चाहिँ यतातिर जान्छौँ।
के के विकास गर्न सकिन्छ हेर्नु पर्छ नि।
यहाँ आएर चाहिँ सेलरोटी 50 रुपियाँ पाउँदो रहेछ। यहाँ ड्राइभरलाई बोलाएर फर्केर जानुपर्छ कि। आलु तारेको 25 रुपियाँमा, राँगाको छोइला 300, राँगाको छोइला त हिजो भएको छ।
के पाउँदैछ दुध चिया 25 आलु
मासुको रोटी, अन्डा 12, दुध चिया चाहिँ महँगो 50 रुपियाँ। के हो आलु केराउ तरकारी यिनीहरू के रोटी खान्छ तिमीहरू?
अँ
मनपर्छ?
खै
यहाँ दही दुही मोही पाइन्छ। ठिकै छ, गुरुजीलाई यहाँ बोलाउनु पर्छ।
भर्खर त बन्द छ त बन्द।
कतिखेर खुल्ला हुन्छ? कति बजी खुल्ला खुल्ला? ए ल ठिक छ, अहिले हामी आउँछौँ। कति एक घन्टा हुन्छ होला।
हेर्नु, बन्दीपुरको कहीँ पनि माटोमा हिँड्नु नै परेन, सबै ढुङ्गै ढुङ्गा, त्यही भएर मान्छे आएको हो क्या यहाँ लगेज हो।
होइन होला, माटो भएर के हो त?
अब यहीँ धुलो भए भए माटो उकालो लाइक भए भए पो खासै विकसित हुँदैन थियो नि त।
सम्भव सम्भव।
हो, मलाई पढ्नु अहिलेसम्म घोप्टेछ भनेर हिस्ट्री पहिला सोध्नु त्यस्तो त।
ल हेर्नुहोस् तपाईँहरू, म कहाँ आइपुगेको छु। म चाहिँ बन्दीपुरको भ्यू पोइन्टमा आइपुगेको छु। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ बादल, पहाड, सनराइज सब थोक एकैचोटि भइरहेको छ। यदि तपाईँहरूलाई यहाँ आउन मन छ भने प्लिज भिजिट बन्दीपुर।